आज हामी तपाईहरु समक्ष आउनुको कारण चाहिँ विशेष हिजो सिलगढीमा गोर्खा विरोधी नारा, गोर्खा विरोधी जुलुस हामीले सुन्न पायौँ। अब त्यो के कति सत्य छ, के कति कता हो त्यो हामीलाई थाहा छैन, तर पनि त्यो कसले गर्नु लगायो, के कारणले उहाँहरूले गर्नु हुँदैछ, उहाँहरूको त्यसमा कस्तो के उद्देश्य छ है, त्यसमा हामी त्यति उयो त छैनौँ। तर पनि विशेष गरेर जब दार्जिलिङ पहाडमा यो क्षेत्रमा जब गोर्खा जातिहरूमाथि कुनै पनि एउटा कुरा काहीँ न काहीँ एउटा यो विषयमाथि काहीँ न काहीँ केही हुनु खोज्छ, तब सिलगढीतिर काहीँ न काहीँ पहिला पहिला आम्रा बङ्गाली या कुनै कुनै यस्तो सङ्गठनहरूले काहीँ न काहीँ आफ्नो एक्टिभिटी सुरु गर्छ। यो हामीले देख्दै आएको हो। तर विशेष कुरा कहाँ आउँछ भन्दाखेरि राजनीतिक पक्ष अर्कै हो, तर जब गोर्खा माथि औँलाइन्छ, गोर्खामाथि विदेशीको लान्छना लगाइन्छ, गोर्खालाई यो देशको होइन भनिन्छ, तब तब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कुनै पनि हालतमा बोलेकै हुन्छ, अगाडि आएकै हुन्छ। र त्यसै सन्दर्भमा आज फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट हामी हिजोको घटनालाई लिएर हामी अगाडि आएका छौँ र हाम्रो स्पष्ट भनाइ छ, गोर्खालाई जुन चाहिँ हिसाबले लान्छना लगाइँदैछ आज गोर्खामाथि जुन चाहिँ कुराहरू आज हामीमाथि भन्दैछ, विदेशी हो अथवा के हो, इन्डो त्यो इन्डो नेपालको बोर्डर सिल गर, हाबी जाबी बरम बग के के भन्दैछ, उनीहरूलाई हामी यति मात्रै भन्छौँ, गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो। हामी माग्छौँ, हामीले भारत सरकारलाई हामीलाई भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ भनेर दाबी गरेर हामीले अलग राज्य मागेको हौँ। हामीले त्यसै बित्थामा यहाँनिर हावामा कराएको होइन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा राजनीतिक रोटी सेकेर सत्तामा बस्छु भनेर सपना देख्ने दल होइन। हाम्रो लडाइँ स्पष्ट छ, बङ्गालदेखि छुट्टा नाम, यो नारा निकाल्ने पनि हामी नै हो र बङ्गाल तलबाट उफ्रिने साथीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। तलबाट चलाउने जो जसलाई चलाउँदैछ नेतृत्वहरूले, उहाँहरूले पनि यो कुरालाई बुझुन्। हामीलाई आज त्यो तल नारा जुलुस लगाएर हामीलाई यहाँनिर प्रोभोक गर्नु खोजेको हो भने त्यस्तो कुराहरू नगरिदिउन्। आज हामी गोर्खा बङ्गाली हिजोसम्म पनि हामी भन्दै आएका छौँ, हामी नङ्ग्रा मासु जस्तो मिलेर बसेका छौँ। तर जुन चाहिँ तरिकाले आज हामीलाई सिलगढीतिरबाट जुन चाहिँ लान्छनाहरू लगाइँदैछ, त्यो एउटा भोलिको दिनमा गएर सही हुँदैन जस्तो हामीलाई लाग्छ। राजनीति आफ्नो जग्गामा छ, आफ्नो डिमान्ड आफ्नो जग्गामा छ। हामी लालकोठीमा बस्छौँ भनेर हामीले आन्दोलन गरेका थिएनौँ। हामीले अलग राज्यको लागि नै आन्दोलन गरेको र अलग राज्यको निम्ति, गोर्खाल्यान्डको निम्ति अझै पनि हामी तत्पर छौँ। हाम्रो आन्दोलन अहिले पनि जारी छ र भविष्यसम्म जारी रहन्छ जबसम्म अलग राज्य बनिँदैन। यो हामी आज यहाँबाट ठोकेर भन्न चाहन्छौँ। हो, हुनु त हाम्रै साथीहरूले पनि हेर्नुपर्छ यस्तो कुराहरूलाई। जब आफूले गल्ती गर्छ र आफ्नो गल्ती पनि देख्नुपर्छ। यहाँनिर उनीहरूले भनेका होइनन्, हामीले भनिमागेको हो। उनीहरूले हेपेको होइन, हामी हेपिएको हो। हामीले आफ्नो इतिहासलाई आफै मेट्दै आउँदैछौँ, हामीले हाम्रो सिमाना आफै खुम्च्याउँदै आउँदैछौँ। हामीले हाम्रो चिनारी भन्ने कुराहरू जुन चाहिँ छ नि, यो कुरालाई आफै पन्छ्याउँदै आफै मेटाउँदै आउँदैछौँ भनेपछि तलबाट नहेपेर के गर्छ? यो कुरा राजनीतिक नेतृत्वले बुझ्नुपर्छ। आज एकजना राजनीतिक नेतृत्व, दुईजना राजनीतिक नेतृत्वले गर्दा गोर्खा जातिमाथि यहाँनिर आज यस्तो लान्छनाहरू लगाइँदैछ। हरेक गोर्खामाथि यो विदेशीको लान्छना लाग्दैछ। आज खै ती नेतृत्वहरू आज गएर बोल्नुपर्ने थियो। दुःख लाग्छ हामीलाई यस्तो कुराहरू सुन्दा, हामी यस्तो कुराहरू पाउँदा। र हामी जुन चाहिँ पनि त्यो सङ्गठन छ, त्यो सङ्गठनलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, हामी हाम्रो बङ्गालसँग न खानपान मिल्छ, न हाम्रो रहनसहन मिल्छ, न हाम्रो लुगाफाटा मिल्छ, न भाषा मिल्छ, हाम्रो केही पनि मिल्दैन। यो कुरा भारत सरकारले बुझेको छ, बुझ्नु पनि पर्छ। हामीले त्यसै छुट्टिन्छौँ भनेको होइनौँ, हामी त्यसै अलग हुन्छौँ, हामीलाई आफ्नो राज्य हुनुपर्छ हामीले त्यसै भनेका होइनौँ। हामी भारतबाट छुट्टिएर आफ्नो राष्ट्र हुनुपर्छ भनेका छैनौँ। यहाँ हाम्रो कुराहरूलाई गलत गलत अर्थ लाइन्छ यहाँनिर। हामीलाई विदेशीको लान्छना त्यसै लाइएको होइन। हाम्रो भनाइ भारतभित्र हामीलाई अलग राज्य, गोर्खाको अलग राज्य निर्माण भएको हुनुपर्छ, हामीलाई भारत सरकारले न्याय दिएको हुनुपर्छ भनेर हाम्रो डिमान्ड भारत सरकारसँग हो। चौकीदार राखेको बङ्गालको एजेन्सी बङ्गाल यहाँनिर नबोल्दा हुन्छ, उनीहरूलाई यहाँनिर कुनै पनि सरोकार छैन। र अर्को कुरा, भारत नेपालको जुन चाहिँ बोर्डर सिल गर्नुपर्छ र गोर्खाल्यान्ड हराउँछ भन्ने कुराहरू छ, त्यो पनि म यहाँबाट बताउन चाहन्छु। भारत र नेपालको जुन चाहिँ बोर्डरको कुराहरू छ त्यो त एउटा इन्टरनेसनल एक्टको कुराहरू हो, इन्टरनेसनल ट्रिटीको कुराहरू हो। त्यहाँनिर उल्लङ्घन कसले गर्छ, के गर्छ, त्यो दुईटा देशले बुझुन्, नेपालले र भारतले। त्यो ठुल्ठुलो टाउकोहरू छ, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। म यसरी नै भन्छु आज, किनकि म स्पष्ट भाषामै भन्न चाहन्छु कि हरेक जनताले बुझ्नुपर्छ अब यो कुराहरू। म कुरा तोडमोड गरेर भन्ने पक्षमै छुइनँ आज। र यो दुईटा देशको सन्धिको कुराहरू हो, मैत्री सन्धिको कुराहरू, त्यो दुईटा देशले बुझ्छ। त्यसमा त्यो हिजोको सङ्गठनले टाउको दुखाउने कामै छैन र हामीले पनि टाउको दुखाउने काम छैन। हामी भारतमा जमिनसँग आएको र ट्रिटीलाई एकछिन पर राखेर उनीहरूको भाषामा भन्नुपर्दा बोर्डर सिल गर्यो भने पनि यहाँनिर गोर्खाल्यान्डको आवाज मर्दैन, गोर्खाल्यान्डको आवाज उठ्नु छोड्दैन जबसम्म अलग राज्य बनिँदैन। यस्तो सिल तिमीले 10वटा 12वटै लगाइदेऊ, बार काँडे तारले हामीलाई काँडे तारले सिल गरिदेऊ, तर पनि यहाँनिर जबसम्म यो भूभाग बङ्गालबाट चुनिँदैन तबसम्म गोर्खाको माग अलग राज्य गोर्खाल्यान्डको आवाज कहिले पनि दबिँदैन। अलग राज्य जबसम्म बनिँदैन तबसम्म यो गोर्खाले आफ्नो लडाइँ लड्नु छोड्दैन भनेर हामी यहाँबाट स्पष्ट सन्देश दिन चाहन्छौँ। र भारत सरकारले पनि अब बुझ्नुपर्छ, भारत सरकारले पनि अब बुझ्नुपर्छ, केन्द्र सरकार राज्य सरकारले पनि अब बुझ्नुपर्छ। यसरी मान्छे चम्काएर तल तल यहाँको शान्तिमय स्थितिलाई बिगार्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। हामी आफ्नो तरिकाले आन्दोलन गर्दैछौँ। हाम्रै कतिजना साथीभाइहरू छ जहाँनिर हिजो जिटिए इलेक्सनलाई अलिकति जिटिएलाई फेरि नभित्र्याउन भन्दाखेरि फेरि कतिजना अब छ जसले के भन्छ त्यसलाई चौकी र सत्ताको निम्ति अब जनतालाई देखाएर कतिवटा रोटी सेक्ने कामहरू गर्यो, काहीँ न काहीँ गलत भएको छ। यो कुराहरूको पनि एडभान्टेज लिएको होला सायद हिजोको र्यालीले। हामीले त्यो पनि स्पष्ट बुझ्यौँ त्यो र्यालीको कतिवटा भनाइहरूबाट। र फेरि फेरि यस्तो गल्ती हुँदैछ। 2007मा फेरि एउटा गल्ती भयो, 2017मा फेरि एउटा गल्ती भयो, फेरि आज फेरि आएर एउटा नयाँ फेरि एउटा गल्ती, आफ्नो हाम्रो इतिहासमा एउटा गल्ती कोरियो। र यहाँनिर उनीहरूको मात्रै दोष छैन जसले हामीलाई लान्छना लाउँदैछ, यहाँनिर हाम्रो पनि दोष छ, किनकि हामीले आफ्नो इतिहासलाई आफै मेट्दैछौँ। हामी नै जबरजस्ती विदेशी हुनु खोजेको जस्तो भइसक्यो यहाँ त, हाम्रो गार्जेन नभएको जस्तो भइसक्यो अब यहाँ। यो कुराहरूलाई हरेक राजनीतिक दलको नेतृत्वहरूले पनि बुझिदिने, हरेक जनताले बुझिदिने। अब जुन चाहिँ हिजो एउटा सिमाना थियो, एउटा सीमा भन्छ नि हेप्ने, हिजो जुन चाहिँ तरिकाले हामीले हेपाई खाँदै थियौँ, हिजो भन्दै थियो, त्यो विगतमा धेरै कम्ती भइसकेको थियो। फेरि 2007को आन्दोलनमा बृहत आन्दोलन गऱ्यौँ, सम्पूर्ण जनताले साथ दियो र एउटा थोत्रो व्यवस्थालाई फेरि दार्जिलिङ पहाडमा भित्र्याउनु, त्योभन्दा ठुलो गद्दारीपन, त्योभन्दा ठुलो गल्ती, त्योभन्दा ठुलो ऐतिहासिक भुल चाहिँ हाम्रो जीवनमा भएको चाहिँ छैन। त्यसलाई सच्याउने बेलामा, त्यो इतिहासलाई फेरि नयाँ कोर्ने बेलामा फेरि आज आएर फेरि आजको नेतृत्वले त्योभन्दा ठुलो भयङ्कर भुल गरेर गएको छ। अब फेरि यसलाई सच्याउन हामीलाई कति समय लाग्छ? अब हाम्रो गल्ती हामी सच्याउँदै जानु कि कोसँग लडाइँ पर्ने? यहाँ त कुरा यहाँ छ। तलकोलाई भन्नुभन्दा अगाडि पहिला आफ्नो यहाँनिर त अगाडि परेको छ हाम्रो। अब आफ्नो आफ्नोसँग जुझ्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दा सम्पूर्ण जनताले बुझ्नुपर्छ, अब नेतृत्वहरू चाहिँ कुनी, जनताहरू चाहिँ एक हुनुपर्छ भन्ने आह्वान चाहिँ हामी राख्न चाहन्छौँ। जय गोर्खा, जय सुभाष, जय भारत।
सम्पूर्ण हाम्रो गोर्खाहरूलाई पनि नमस्ते। र साथै जुन चाहिँ हिजोको विषयलाई हामीले सबै कुरो ओभरअल हेर्दाखेरि चाहिँ जहिले पनि गोर्खालाई बङ्गालले चाहिँ लालछना लाउने कुराहरू गरिरहन्छ।
र म यो विषयमा के भन्न चाहन्छु भने यस पहाडमा हामीले हाम्रो आत्मबल चाहिँ खतम हामीले पारेका छैनौँ। आन्दोलनमा जस्तो थियो अहिले पनि हाम्रो आत्मबल त्यस्तै नै छ। हामी चाहिँ स्याल भएको छैनौँ। र जहिले पनि यहाँनिर दार्जिलिङ पहाडमा जब हाम्रो मान्छेहरू बिक्री हुन्छ बङ्गालसँग, तब यहाँनिर चाहिँ यस्तो प्रकारको प्रहार गर्नु थाल्छ। र यो नेताहरूले पनि जानुन् र यो जिटिएमा राल चुहाएर यिनीहरूले जुन चाहिँ इलेक्सनमा भाग लियो, यही नै हो सबैभन्दा खतरा। हामीलाई हाम्रो गोर्खाहरूलाई प्रहार गर्ने चाहिँ यही मान्छेहरू हो। यसले गर्दाखेरि चाहिँ हामीले बार बार यहाँनिर हामीले यो हामी सबै कुरो भोग्नु पर्दैछ। धन्यवाद।